सर्वोच्च अदालतले सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न आदेश दिएको छ। यो विषयलाई लिएर पछिल्लो समयमा माओवादी निकै आक्रामक देखियो। यो आदेशको यति बेला चौतर्फी आलोचना पनि भइरहेको छ। यति बेला जनयुद्धका तत्कालीन कमान्डरहरू लगायत माओवादी समर्थक, अझ जनयुद्धका पूर्व कमान्डरहरू समर्थकहरू यसको प्रतिवादमा उत्रिएका छन्। उनीहरू भन्दैछन्, जनयुद्ध कसैले मानोस् कि नमानोस्, जनयुद्ध जिन्दाबाद उनीहरूले खुल्याम खुल्याम अहिले पनि भनिरहेका छन्। सर्वोच्चले जे भने पनि जनयुद्ध कसैले मेटाएर मेटिने कुरा नै होइन। जनयुद्ध इतिहास हो। इतिहासलाई मेटाउन खोज्दैमा, कसैले चाहँदैमा मेटिँदैन। अहिले यही भन्दैछन् माओवादीका नेताहरू। यो त जनयुद्धका विरोधीहरूले जनयुद्धको उपलब्धिलाई नै उल्ट्याउने र गलत भाष्य निर्माण गरेर जनयुद्धको बारेमा कुप्रचार गर्ने एक प्रपोगान्डा मात्रै हो भन्ने हाम्रो बुझाइ हो, माओवादीहरूले भनिरहेका छन्। यसले कुनै अर्थ राख्दैन भनेर माओवादी समर्थकको दाबी छ। उसो त माओवादी निकट नेता कार्यकर्ताले जनयुद्धका विषयमा कसैले धावा बोले त्यो स्वीकार्य नहुने चेतावनी त पटक पटक दिँदै आएका पनि छन्। सर्वोच्चको यो आदेशले माओवादीलाई कस्तो असर पार्ला त? अब माओवादीले यसका विरुद्ध फेरि एक्सन लेला कि नलेला अथवा के होला भन्ने जनचासोको विषय पनि छ। यसअघि त्यसको प्रतिवाद पनि माओवादीले गर्दै आएको थियो। जनयुद्धको विरोध कसैले गर्दा त्यसको सशक्त प्रतिवाद गर्ने माओवादीले अब के गर्ला? जनयुद्धका उपलब्धिलाई उल्ट्याउने प्रयास भयो भने जस्तो सुकै मूल्य चुकाउन पनि माओवादी बाध्य छ, हामी बाध्य छौँ भनेर चेतावनी दिँदै आएका माओवादी नेताहरू अहिले पनि सामाजिक सञ्जालमा स्ट्याटस त लेखिरहेकै छन्। एकपटक यो पनि सुनौँ। अन्य कुरामा पूर्व माओवादी बीच असहमति देखिए पनि जनयुद्धका विषयमा भने माओवादी नेताहरू, पूर्व माओवादीहरू एक ठाउँमा उभिने गरेका छन्,
र गणतन्त्रको योद्धा भएको कारणले भोलि कुनै प्रतिक्रियावादीहरूले जाल षड्यन्त्र गरेर अथवा प्रतिगामी शक्तिहरूले जाल षड्यन्त्र गरेर यसलाई उल्टाउन चाहन्छन्, प्राप्त उपलब्धिहरूलाई फेरि उल्टाउन चाहन्छन् भने समानुपातिक समावेशी र यो सङ्घीयतालाई फेरि कतै दायाँ बायाँ गराउन चाहन्छन् भने म फेरि रातो मान्छे भएर उभिन तयार छु। र विगतमा मैले जे जे गरेँ त्योभन्दा अर्को उचाइबाट मैले नेतृत्व गर्न सक्छु भन्ने मलाई अहिले पनि भित्रैदेखि मलाई पलाएर आउँछ। र त्यो
यी भन्नेहरूलाई कठबासको लाठीले बनाएर चाहिँ धरनासो फुस्किने गरिदिउँ जस्तो त लाग्छ। तर अध्यक्ष कमिटीले कहिलेकाहीँ भन्नुहुन्छ नआत्तियो, गरिरहेछौँ गर्दैछौँ भन्ने हुनाले सहेको। त्यसकारण चाहिँ अझै पनि 60 काटियो र लाग्छ के भने अझै आदेश हुन्छ भने एकपटक अझै मोर्चामा जान कुनै हिचकिचा छैन, हिजो पनि लडेको। त्यसकारण मुख्य कुरा विचार हो। त्यो विचारले आज नेतृत्व गरिरहनु भएको छ, त्यसलाई हामीले साथ दिएका छौँ र अन्तिमसम्म दिन्छौँ। अरू विकल्प छैन। विकल्प खोज्नु भएको धेरै कमरेडहरूले, ती सबै विकल्पहरू अहिले नेपाली राजनीतिमा मलाई लाग्छ त्यसले काम गरेन।
उभिँदै आएका छन्। यसैबीच प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयालको इजलासले जनयुद्ध शब्द संविधानको प्रस्तावना र धारा 42को 5 को प्रतिकूल भएको ठहर गरेको छ। तर यसलाई माओवादी निकटले भने अस्वीकार गरिरहेका छन्। एमाले र काङ्ग्रेस समर्थक न्यायाधीशहरूले माओवादीको उपलब्धिलाई उल्ट्याउन यस्तो आदेश दिएको उल्टै माओवादीले आरोप लगाइरहेको छ। के गर्यौँ? वर्तमान समयमा प्रचण्डले सिङ्गो जनयुद्धको मूल मर्मलाई आफ्नो अवसरवादमा परिणत गर्नु, परिवारवादलाई प्रश्रय दिनु, अर्थात् उनी पदको पछाडि मात्रै दौडिनु, जता प्रधानमन्त्री उतै प्रचण्ड। प्रधानमन्त्री पाएपछि एमालेसँग पनि मिल्दिने, काङ्ग्रेससँग पनि मिल्दिने, अझ सम्भव भएसँग अरूसँग पनि मिल्दिने। यी त अब त्यस्तै हो भने लास्ट लास्टमा राजासँग पनि नमिल्लान् भन्न सकिँदैन। यसका पछाडि असहमति र विमति हुनु, प्रचण्डको आलोचना हुनु, प्रचण्डका कारण सिङ्गो पार्टीमाथि विभिन्न टीका टिप्पणी गर्नु स्वाभाविक होला। तर तत्कालीन समयमा भएको जनयुद्ध गलत थियो, केवल मान्छे मार्नका लागि थियो।
काम नपाएर माओवादीहरू जङ्गल पसेका हुन् भनेर जति पनि भन्छन्, युद्ध लडेका हुन् भन्ने मानसिकता, काम नपाएर युद्ध लडेका हुन् भन्ने मानसिकता बोक्नेहरूले यो बुझ्नुपर्छ कि आजको यो सबै उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना भयो, यो उपलब्धि जनयुद्धकै जग हो भनेर त बुझ्नु पर्यो। जातीय उत्पीडन, लैङ्गिक उत्पीडन, क्षेत्रीय उत्पीडन, वर्गीय उत्पीडन विरुद्ध लडेर सामन्तवादी निरङ्कुश राजतन्त्रको विदाई माओवादी जनयुद्धले नै गरेको हो। महिला, दलित, जनजाति लगायतका पिछडिएका वर्गले आफ्नो हक अधिकार प्राप्त गरेको पनि जनयुद्ध पछि नै हो। अहिले कार्यान्वयन नहुनु दुःखद विषय छ। यसमा माओवादी नेताहरूकै पनि कमी कमजोरी होला। यी कुरालाई कार्यान्वयन गर्ने कुरामा पनि माओवादी काहीँ न कतै चुकेकै छ। किनकि माओवादी सबथोकमा ठिक छ भन्न खोजेको होइन, अथवा जनयुद्ध ठिक भनिरहँदा प्रचण्ड ठिक हुन्, माओवादी ठिक हो भनेको होइन। अहिले कार्यान्वयन नहुने कुराले माओवादी माथि नै प्रश्न चिन्ह खडा हुनु पनि स्वाभाविक विषय हो। यसका सबै राजनीतिक दलको समान भूमिका छ अथवा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुनुमा। तत्कालीन निरङ्कुश राजतन्त्र सामन्तवादको विदाई गर्न जनताको मुक्तिका लागि रगत र पसिना बगाउने, सामन्तवादको अन्त्य गर्नका लागि राजाको शोषणबाट पिल्सिएका नेपाली जनतालाई उन्मुक्ति दिनका लागि लडेका योद्धाहरूको नै अपमान हुने गरी जुन किसिमका टीका टिप्पणी पछिल्लो समयमा हुने गरेका छन्, यसको प्रतिवाद माओवादीले गर्ने कुरा पनि स्वाभाविक हुने नै भइहाल्यो। घाइतेहरूको अपमान हुने गरी ती वीर शहीदहरूको रगत र पसिनाको नै अपमान हुने गरी जुन किसिमको विश्लेषण अहिले एमाले र काङ्ग्रेसका नेताहरूले, जिम्मेवार नेताहरूले नै गर्ने गरेका छन्, त्यो हल्ला फैलाए जस्तो सजिलो देशका लागि भनेर रगत र पसिना बगाउनु पक्कै पनि थिएन होला कि अहिले बिस्तारामा पल्टिएर मजाले स्ट्याटस लेखे जस्तो बन्दुक बोकेर लडाइँ गर्नु, युद्धमा होमिनु पक्कै पनि थिएन। कैयौँ टुहुरा बने, कैयौँ आमाहरूले आफ्ना काख रित्ता बनाउनु पर्यो, कैयौँ नाबालकहरू टुहुरा बने, कैयौँ नारीहरूका, कैयौँ महिलाका सिन्दुर पुछिए, कैयौँ परिवारको खुसी खोसियो। जो देशका लागि थियो, परिवर्तनका खातिर थियो त्यो आन्दोलन, त्यो सङ्घर्ष। तत्कालीन जनयुद्धका जनमुक्ति सेनाहरूको जस्तै देशका लागि लड्न आँट के साँच्चीकै अहिलेका सुतेर स्ट्याटस लेख्नेहरूले गर्न सक्छन् त? प्रश्न यहाँनिर हो। पक्कै पनि यिनीहरूले सक्दैनन्। अहिलेका एमाले काङ्ग्रेसका कार्यकर्ताहरू के देशका लागि तत्कालीन जनयुद्धका कमान्डरहरू जसरी लड्न सक्छन् त, तयार हुन सक्छन् त? पक्कै पनि सक्दैनन्। यिनीहरूलाई त न त आफू राम्रो गर्न सक्छन्, न त अरूले राम्रो गरेको यिनीहरू देखिसहन्छन्। ठ्याक्कै यही हो अहिले जनयुद्धका विरोध गर्नेहरूको प्रविधि। यदि ती महान वीर शहीदहरूले बन्दुक बोकेर मैदानमा उत्रिने हिम्मत र साहस नगरेको भए आजको यो परिवर्तन सम्भव थिएनन्। कसैले बुझोस् कि नबुझोस्, कसैले मानुन् कि नमानुन्, अहिलेको परिवर्तन जनयुद्धको प्रमुख भूमिकामा अथवा प्रमुख योगदानमा आएको हो भन्दा खासै फरक नपर्ला। जनयुद्धका शहीदहरू र लडाकुको विषयलाई लिएर आलोचना गरेर समय बर्बाद गर्नुको उसो त कुनै औचित्य नै छैन। प्रचण्ड प्रवृत्ति गलत हो भन्न पाइन्छ। जनयुद्धको उद्देश्यलाई भुलेर माओवादी सत्ता र पदमा लिप्त भयो। प्रचण्ड प्रधानमन्त्रीका पछाडि मात्रै दौडिए, आफ्ना र आफ्ना आसेपासेलाई पद र प्रतिष्ठामा मात्रै पुर्याउन थाले भन्नु सही हो। जनयुद्धको उपलब्धिले सार्थकता पाएन, प्रचण्डले परिवारवादलाई मात्रै प्रश्रय दिन थाले भनेर आलोचना गर्ने कुरा स्वाभाविक हो। घाइतेहरू र बेपत्ता भएका परिवारले न्याय पाएनन् भन्न पनि पाइन्छ, मिल्छ, तर जनयुद्ध गलत थियो भन्ने छुट कसैलाई छैन र हुँदैन। इतिहास कसैले मेटाउन चाहँदैमा मेटिँदैन। जनयुद्ध रक्तपातपूर्ण युद्ध थियो। युद्धले ठूलो धनजनको क्षति भएकै हो। त्यसको उचित परिपूरण हुन नसक्नु राजनीति परिवर्तनपछि पनि जनताको दैनिक जीवनमा परिवर्तन हुन नसक्नु, जनताको तीव्र समृद्धिको अपेक्षा जुन थियो जनयुद्धले त केही नयाँ मोड लिन्छ अथवा नयाँ परिवर्तन हुन्छ भन्ने जुन किसिमको अपेक्षा थियो त्यो पुरा नहुनु, शहीद तथा बेपत्ता परिवार, घाइते योद्धा, जेल यातना भोगेका योद्धाहरूको उचित सम्मान र व्यवस्थापन हुन नसक्नु, अझ जनयुद्धको उच्च नेतृत्व तह नै भ्रष्टाचार बेभिचारमा फस्नु, नातावाद, परिवारवाद र बेमोहमा फस्नु आदि शान्ति प्रक्रियाको बाँकी काम सत्य मेलमिलाप आयोग र सङ्क्रमणकालीन न्यायको काम पनि हुन नसक्नु दुःखद पक्ष हो। जनयुद्धको नेतृत्वकारी शक्ति कमजोर हुँदै जाँदा प्रतिगामी पुनरुत्थानवादी शक्तिले जनयुद्धलाई आपराधिक भाष्य बनाउने प्रयत्न भएको छ भनेर अहिले माओवादी नेताहरूले आरोप लगाइरहेका छन्। आफू पटक पटक जता सत्ता छ, जता प्रधानमन्त्री छ, जता मन्त्रीहरू दुई चार सिट छन् त्यतै दौडिने, तर जनयुद्धले सार्थकता पाएन भन्ने छुट त माओवादीलाई पनि पक्कै पनि छैन, अझ प्रचण्डलाई झनै छैन। प्रचण्ड त अहिले जता कुर्सी, प्रधानमन्त्रीको कुर्सी त्यतैतिर लम्किहाल्छन्, किनकि उनलाई चाहिएको भनेको प्रधानमन्त्रीको पद न हो, उनलाई आफ्ना छोरीहरूलाई सेभ गर्नु छ, आफ्ना छोराछोरी, आफ्ना आसेपासेलाई नेता बनाउनु छ, आफू प्रधानमन्त्रीमा बसिरहनु छ। यति भएपछि हिजोका शहीदहरू कता गए, बेपत्ताहरू कता गए, घाइतेहरूको अवस्था के छ, प्रचण्डलाई त मतलब हुने कुरै भएन भनेको जनताले लगाउने गरेको आरोप यो हो। यद्यपि प्रचण्ड यसमा कहीँ न कतै चुकेकै छन्, प्रचण्डले बाटो बिराएकै हुन्। पछिल्लो समयमा म सच्चिन्छु, अब विगतका कमी कमजोरीलाई सच्याएर म जनतामा जान्छु भनिरहेका प्रचण्ड अहिले पनि सत्ता विमुख भइसके पछाडि अब जनतामा जाने योजना बुनिरहेका छन्। तर उनले भने जस्तो यद्यपि नहुन सक्छ, किनकि प्रचण्ड सत्ताको सुइको पाएपछि अथवा प्रधानमन्त्री बन्न पाएपछि जनतालाई अलि परै छोडेर यता प्रधानमन्त्रीको कुर्सीमा बस्न गइहाल्छन्, यी जाँदैनन् भनेर पनि कसरी पत्याउने कुरा पनि छैन। प्रचण्डले सबै थोक छोड्लान् तर सत्ता छोड्दैनन्। त्यसकारण पनि अहिले जनयुद्धको मूल मर्ममाथि नै प्रश्न चिन्ह खडा हुनुको एउटा प्रमुख कारक त प्रचण्ड नै हुन्। पछिल्लो समयमा जनयुद्धको उच्च बलिदान, त्याग, समर्पण र योगदान नै फिक्का देखिने गरी जनयुद्धलाई नै अपमान हुने गरी टिक्का टिप्पणी पनि हुने गरेका छन्। शान्ति प्रक्रियाका बाँकी काम सत्य मेलमिलाप आयोग र सङ्क्रमणकालीन न्यायको काम हुन नसक्नु पनि अर्को दुःखद पक्ष छँदैछ। तर माओवादी भने सत्ता पाएपछि यी सबै कुराहरू बिर्सने गरेको छ। यसले गर्दा सर्वसाधारणले प्रश्न उठाउने कुरा स्वाभाविक नै हो। तर यो जनयुद्ध एउटा परिवर्तनको क्षण, एउटा इतिहासलाई नै मेटाउने प्रयास जुन किसिमले भइरहेको छ, यो पनि दुःखद विषय नै हो भन्ने लाग्छ। एउटा परिवर्तनका दृष्टिकोणले, एउटा सच्चा नागरिकका दृष्टिकोणले हामीले सोच्यौँ भने, बुझ्यौँ भने जनयुद्ध ठिक थियो, जनयुद्ध महान थियो सबैले भन्छन् र भन्न सक्नुपर्छ। तर राजनीति दृष्टिकोणले एमाले भएर हेऱ्यो भने, काङ्ग्रेस भएर हेऱ्यो भने, राप्रपा भएर हेर्दा